विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 14.4 मा छौँ। पेज नम्बर 178 मा हेर्नुहोला। हामीलाई प्रश्न नम्बर 1 मा खाली ठाउँ भर्नुहोस् भनेको छ। प्रश्न नम्बर क, एंगल एबीसी मा डट डट शीर्षबिन्दु हो भने डट डट र डट डट भुजाहरू हुन् भनेको छ। यसको लागि हामीले एंगल एबीसी भन्ने थाहा पाउनु पर्यो। यहाँनिर हामी कोण बनाऊ एउटा। अब यो कोण हो, यसमा ए यो भयो, बी भयो र यो सी भयो। हामीले जान्नुपर्ने कुरा के हो भने यहाँ एबीसी भन्ने जुन कोण छ, एंगल हो, यो कोणको यो बी भन्ने भाग चाहिँ शीर्षबिन्दु हो भने यो एबी भुजा हो भने बीसी पनि भुजा हो। यो कोण एबीसी मा बी शीर्षबिन्दु हो, एबी भुजा हो र बीसी पनि भुजा हो। त्यसै हामी यसको उत्तरमा लेख्छौँ एंगल एबीसी मा, एंगल एबीसी मा कुन चाहिँ शीर्षबिन्दु, यहाँ चाहिँ शीर्षबिन्दु भनेको छ भने हामीले शीर्षबिन्दुको अगाडि बी, यो हामीले खाली ठाउँ भरेको भयो, बी शीर्षबिन्दु हो भने अब डट डट र डट डट भुजाहरू भनेको छ। भुजाहरू कुन कुन हो भने एउटा भुजा एबी हो, एबी र अर्को भुजा पनि हुन्छ, दुईवटा भुजाहरू मिलेर चाहिँ कोण बनाएको हुन्छ बीसी, बीसी। यो हामीले अन्डरलाइन गरेको चाहिँ खाली ठाउँ भरेको हो, बीसी भुजाहरू हुन्। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ख मा हामीलाई एक समकोण बराबर डट डट डिग्री हुन्छ भनेको छ। यसको उत्तरमा हामीले के थाहा पाउनु पर्यो भने एक समकोण भनेको 90 डिग्री, एक समकोण भन्नाले 90 डिग्रीलाई जनाउँछ, त्यो हामीले थाहा पाउनु पर्यो। त्यसको म यहाँ लेख्छु एक समकोण बराबर 90 डिग्री हुन्छ। एक समकोण बराबर 90 डिग्री अर्थात् समकोण भनेको 90 डिग्रीको कोणलाई जनाउँछ। प्रश्न नम्बर ग मा हामीलाई दुई समकोण मिलेर डट डट कोण बन्दछ भनेको छ। दुई समकोण भनेको एक समकोणको मान 90 डिग्री हुन्छ भने दुई समकोणको मान 180 डिग्री हुन्छ। त्यसकारण त्यो 180 डिग्रीको कोणलाई सिधा कोण पनि भन्छन्। 180 डिग्रीको कोणलाई सिधा कोण भनिन्छ। अर्थात् दुई समकोण मिलेर 180 डिग्रीको कोण बन्दछ वा चाहिँ सिधा कोण बन्दछ भनेर हामी लेख्छौँ। दुई समकोण मिलेर यो खाली ठाउँमा हामी सिधा लेखौँ, सिधा वा सरल, यसलाई हामी सिधालाई सरल पनि भन्न सक्छौँ। सिधा कोण बन्दछ। सिधा कोणको मान 180 डिग्री हुन्छ। म यहाँनिर थप तपाईहरुलाई जानकारीको लेखेँ, सिधा कोण, सिधा कोणलाई सरल कोण पनि भन्छन्। सरल कोण, सरल कोणको मान 180 डिग्री हुन्छ। सरल कोण वा सिधा कोणको मान जहिले पनि 180 डिग्री हुने गर्दछ। प्रश्न नम्बर घ मा हामीलाई सिधा कोण भन्दा ठुलो, सिधा कोण भनेको 180 डिग्री हो, सिधा कोण भन्दा ठुलो अर्थात् 180 डिग्री भन्दा ठुलो तर 360 डिग्री भन्दा सानो, 360 डिग्री भन्दा सानो कोणलाई डट भनिन्छ भनेको छ। सिधा कोण भनेको 180 डिग्री हो। 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो कोणलाई हामी बृहत कोण भन्छौँ। कोणलाई हामी के भन्छौँ? बृहत कोण भन्छौँ।
त्यस कारणले गर्दा यसको एन्सर चाहिँ खाली ठाउँमा हामीले बृहत कोण भनेर लेख्नु पर्यो। त्यस कारण लेखौँ सिधा कोणभन्दा ठुलो तर 360 डिग्री भन्दा सानो कोणलाई के भन्ने भन्दा बृहत कोण भन्ने। बृहत कोण, यो हामीले खाली ठाउँ भनेको यो कुरा हो भनिन्छ। अर्थात् सरल कोण वा सिधा कोण भन्दा ठुलो तर 360 डिग्री भन्दा सानो कोणलाई हामी बृहत कोण भन्छौँ। प्रश्न नम्बर 9 मा हामीलाई 10:45 बजे, 10:45 बजे भनेको 10 बजेर 45 मिनट हो। 10 बजेर 45 मिनटमा घडीको मिनेट सुई र घण्टा सुईले, घडीको मिनेट सुई र घण्टा सुईले बनाउने कोण डड कोण हो भन्यो। अब यो घडीको यो मिनेट सुई हो, यो घण्टा सुई हो। अब यसले यी दुईटाले बनाउने यो मिनेट सुई र यो घण्टा सुईले बनाउने कोण भनेको यदि यो घण्टा सुई सिधा हुन्थ्यो, 12मा सिधा हुन्थ्यो भने 90 डिग्री बन्थ्यो, तर यो सिधा छैन, 90 भन्दा कम छ। त्यसकारण यो मिनेट सुई र घण्टा सुईले बनाउने कोण भनेको न्यून कोण, यतापट्टि न्यून कोण हुन्छ, तर यतापट्टि हामीले घण्टा र मिनेटमा हेऱ्यौँ, यो घण्टा सुई र मिनेटको सुई, यो घण्टा सुई हो र यो मिनेट सुई हो। यो घण्टा सुई र मिनेट सुईमा हेऱ्यौँ, यो यतापट्टि हेऱ्यौँ भने यो भनेको बृहत कोण हुन्छ, 180 भन्दा धेरै 360 डिग्री भन्दा थोरै भएको कोणलाई हामी बृहत कोण भन्छौँ। तर यताबाट हामीले यहाँबाट यहाँसम्म यसलाई हेऱ्यौँ भने यो कोण मिनेट सुई र घण्टा सुईले जुन बनाएको कोण छ त्यो कोण भनेको न्यून कोण हुन्छ, 90 डिग्री भन्दा सानो कोण। त्यसकारण हामीले खाली ठाउँमा यहाँ न्यून कोण भनेर लेख्छौँ। यसको एन्सरमा 10:45 बजे घडीको मिनेट सुई र घण्टा सुईले बनाउने कोण हामीले भन्यौँ मिनेट सुई र घण्टा सुईले बनाउने कोण, जुन हामीले यो कोण भित्री कोण देखेका छौँ, यो भित्री कोण भनेको न्यून कोण हो, तर बाहिरी कोण भनेको चाहिँ बृहत कोण हो। तर हामी मिनेट र घण्टा सुई भनेको हुनाले हामी न्यून कोण लेख्छौँ। न्यून कोण, यो हामीले खाली ठाउँमा भरेको न्यून भन्ने कोण हो। अर्थात् 10:45 बजे घडीको मिनेट सुई र घण्टा सुईले बनाउने कोण भनेको न्यून कोण हुँदो रहेछ। प्रश्न नम्बर 2 मा हामीलाई तल दिएका कोणहरूलाई कोणको प्रकार अनुसार तालिकामा भर्नुहोस् भनेको छ र हामीलाई यी कोणहरूको मान दिएको छ भने तालिका पनि दिएको छ। तालिका चाहिँ हामीले उत्तरमा सार्यौँ, तालिका यो उत्तरमै सार्यौँ। अब हामीले यसमा कुन कोणहरू न्यून कोण हुन्, कुन कोण समकोण, कुन कोण अधिक कोण, कुन कोण सिधा कोण र कुन कोण बृहत कोण हो भनेर हामीले यसबाट छानेर लेख्ने हो। सबभन्दा पहिला 60 डिग्री छ। 60 डिग्री भनेको यो 60 डिग्री भनेको 90 डिग्री भन्दा थोरै भयो, 0 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा सानो छ भने त्यो न्यून कोण हो। त्यसकारण 90 भन्दा सानोलाई हेर्नु पर्यो। यो 60 डिग्री 90 भन्दा सानो हो, त्यसकारण यो न्यून कोण। त्यसै गरी यो 50 डिग्री हेर्नुहोस्, 50 डिग्री पनि न्यून कोण भयो। त्यसै गरी 30 डिग्री, 30 डिग्री पनि न्यून कोण भयो। त्यसै गरी 45 डिग्री, 45 डिग्री पनि न्यून कोण भयो, किनभने 90 भन्दा सानो छ। त्यसकारण 89 डिग्री पनि न्यून कोण भयो, किनभने यो 90 भन्दा सानो छ। त्यसपछि गएर 36 डिग्री, 36 डिग्री पनि न्यून कोण भयो, 90 भन्दा सानो छ। त्यसै गरी 22 डिग्री, 22 डिग्री यो पनि 90 भन्दा सानो भएकोले यी सानाहरू न्यून कोण भए। हामीले कुन कुन लियौँ भनेर हामीले यहाँ थाहा पाउनु पनि पर्छ। जस्तै हामीले लिएको यो 60लाई लियौँ, त्यसपछि 50लाई लियौँ, यो आइसकेको छ। त्यसपछि हामीले 30लाई लियौँ, त्यसै गरी 45लाई, त्यसै गरी 89लाई अनि 36लाई र 22 डिग्रीलाई लिइसक्यौँ। अब अरूलाई हामी हेर्नुपर्नेछ। त्यसपछि समकोणमा आउँ। समकोण भनेको के हो भने जुन कोणको मान 90 डिग्री हुन्छ त्यसलाई हामी समकोण भन्छौँ। ठ्याक्कै 90 डिग्री मान भएको कोणलाई 90 डिग्री, यहाँनिर हामीलाई 90 डिग्री दिएको छ, यो 90 डिग्री लेखौँ, 90 डिग्री यो कोण भयो। त्यसपछि अरू पनि 90 डिग्री हामीलाई यहाँ दिएको छ, तर 90 डिग्री हामीले लेखिसक्यौँ भने यो डबल 90 लेख्नु आवश्यक छैन, हामीले लेखेनौँ। त्यसकारण यो 90 लेख्दाखेरि यो 90 पनि आइहाल्यो। अब आउनुहोस् अधिक कोण। अधिक कोण भनेको के हो भने 90 डिग्री भन्दा ठुलो, 180 डिग्री भन्दा सानो, 90 डिग्री भन्दा ठुलो, 180 डिग्री भन्दा सानो कोणलाई हामी अधिक कोण भन्छौँ। अब हेर्नुहोस् त, यो 105 90 भन्दा ठुलो हो र 180 भन्दा सानो हो, त्यसकारण हामीले 105 डिग्री अधिक कोण भन्यौँ। यो 105लाई हामीले लियौँ। त्यसपछि आउनुहोस् 150, 150 पनि 180 डिग्री भन्दा सानो र 90 डिग्री भन्दा ठुलो हो। त्यसै गरी आउनुहोस् अब 170 डिग्री, हामीले 150 डिग्री लियौँ। अब पालो 170 डिग्रीको, 180 भन्दा सानो र 90 भन्दा ठुलो भयो 170 पनि, त्यसकारण अधिक कोण भयो। त्यसै गरी 95 डिग्री, 95 डिग्री भनेको पनि के हो भने 90 भन्दा ठुलो भयो र 180 भन्दा सानो भयो, त्यसकारण 95 डिग्री पनि अधिक कोण हो। त्यसै गरी अब 110 डिग्री हेर्नुहोस्, 110 डिग्री, 110 डिग्री पनि 90 भन्दा ठुलो र 180 भन्दा सानो भएकोले 110 डिग्री पनि अधिक कोण भयो। अब आउनु सिधा कोण। सिधा कोण भनेको सरल कोण हो। त्यो सरल कोणको मान 180 डिग्री हुन्छ। ठ्याक्कै 180 डिग्री छ भने त्यो कोणलाई हामी सिधा कोण भन्छौँ। भने 180 डिग्री हामीलाई यहाँ दिएको छ, यो सिधा कोणमा हामीले 180 डिग्री लेख्न पर्यो। त्यसै गरी अब बाँकी बचेको हेरौँ, हामीसँग यहाँ 220 छ, 180 भन्दा ठुलो 360 भन्दा सानो भयो भने त्यसलाई हामी बृहत कोण भन्छौँ। 180 भन्दा ठुलो छ र 360 भन्दा सानो छ, त्यसकारण 220 डिग्री भनेको बृहत कोण हो। त्यसै गरी अब अर्को हेर्नुहोस् त, 250 डिग्री, 250 डिग्री पनि के भयो भने 180 डिग्री भन्दा ठुलो 360 भन्दा सानो भयो। त्यसै गरी 260 डिग्री, 260 डिग्री पनि बृहत कोण भयो, 180 भन्दा ठुलो छ 360 भन्दा सानो छ। यसरी हामीले यो दिएका कुराहरूलाई कुन चाहिँ बृहत कोणमा पर्छ, कुन चाहिँ सिधा कोणमा पर्छ, कुन चाहिँ अधिक कोणमा पर्छ, कुन चाहिँ समकोणमा पर्छ र कुन चाहिँ न्यून कोणमा पर्छ भनेर छुट्यायौँ। त्यसै गरी प्रश्न नम्बर 3 को कमा हामीलाई तल दिएका कोणहरू नाप्नुहोस्, न्यून कोण, समकोण, अधिक कोण, सिधा कोण वा बृहत कोण के हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीलाई प्रश्न नम्बर कमा दुईटा सिधा रेखाहरू यस्तो दिएको छ। यसलाई अब किताबमा प्रोट्र्याक्टरले नाप्नुहोस्। किताबमा यसरी प्रोट्र्याक्टरले यो बिचको जुन 90 डिग्रीको धर्को खिचेको छ त्यो बिचलाई यो कुनामा पार्नु होला। यसरी कुनामा पारेर नाप्दाखेरि यो 90 डिग्री देखिन्छ। ध्यान दिनुहोस्, यदि हामीलाई कोण जनाउनु पर्नेछ, एङ्गल जनाउनु पर्नेछ, यस्तो गराएर दियो भने त्यो कोण मात्रै हो, तर यस्तो हामीलाई आयत जस्तो बनाएर दियो भने त्यो 90 डिग्रीको हुन्छ भन्ने हामीले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दा 90 डिग्री हुने कोणलाई हामी के भन्छौँ? समकोण भन्छौँ। यो कोणको नाप 90 डिग्री छ, त्यसकारण यसलाई हामी समकोण भन्छौँ। यसको उत्तरमा लेखौँ, यो कोणको नाप 90 डिग्री भएकाले यो कोण समकोण हो। 90 डिग्री भएको कारणले गर्दा यो कोणलाई हामीले के भन्यौँ? समकोण भन्यौँ। त्यसैगरी प्रश्न नम्बर 3 को खमा हामीलाई यस्तो खाले एबिसी कोण दिएको छ। हामीलाई प्रश्न नम्बर खमा एबिसी कोण दियो। अब यो कोणको नाप किताबमा यो प्रोट्र्याक्टरले नाप्नु होला, मैले यहाँ बोर्डमा नापे जस्तै गरी प्रोट्र्याक्टरमा यसरी नाप्नुहोस्। नाप्दाखेरि हामीले के भेटायौँ भने यो कोणको मान 70 डिग्री भेटायौँ। अर्थात् यो कोण एङ्गल एबिसी को नाप 70 डिग्री भएकाले, अब ध्यान दिनुहोस् है, के छ भने 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो कोणलाई हामी न्यून कोण भन्छौँ। यो 90 डिग्री भन्दा सानो आयो, त्यस कारणले यसलाई हामी न्यून कोण भन्छौँ। यो कोण एङ्गल एबिसी को नाप 70 डिग्री भएकाले यो कोण न्यून कोण हो। यो कोण न्यून कोण हो। 90 डिग्री भन्दा सानो, 0 डिग्री भन्दा ठुलो कोणलाई हामी न्यून कोण भन्छौँ। त्यसैले एङ्गल एबिसी को मान 70 डिग्री हुन गएकोले यो न्यून कोण हो भनेर हामीले भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 3 को गमा हामीलाई यस्तो चित्र दिएको छ। यहाँ भित्री एङ्गल TAR, भित्री कोण TAR यो र बाहिरी कोण एङ्गल TAR हामीलाई निकाल्नु पर्ने बाहिरी कोण हो। त्यस कारणले पहिला हामी भित्री कोण नापौँ। भित्री कोण नापौँ, किताबमा नाप्नु होला, प्रोट्र्याक्टर सहायताले यस्तो तल गराएर यसरी नाप्दा हामीले 140 डिग्री फेला पार्यौँ। भित्री कोणको नाप 140 डिग्री। ध्यान दिनु होला, यसको एन्सरमा जाउँ हामी। उत्तरमा भित्री कोण एङ्गल TAR को नाप 140 डिग्री छ भने बाहिरी कोणको नाप, अब बाहिरी कोण कसरी पत्ता लगाउने भन्दा यो सबै यो पुरै कोण भनेको 360 डिग्री हुन्छ। हामीले भित्री कोण चाहिँ 140 भन्यौँ र बाहिरी कोण कति हो भनेर निकाल्नको लागि 360, यो पुरै कोण 360बाट 140 डिग्री घटाउनु पर्यो। गर्दाखेरि हामीसँग कति भयो भने 220 डिग्री भयो। अर्थात् भित्री कोण हामीले नाप्दाखेरि 140 डिग्री फेला पार्यौँ। बाहिरी कोण एङ्गल TAR नै हो। बाहिरी कोण भनेको बाहिरी कोण एङ्गल TAR को नाप 220 डिग्री छ। बाहिरी कोणको नाप कति आयो भन्दा 220 डिग्री, 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो कोणलाई हामी बृहत कोण भन्छौँ। 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो कोणलाई हामी बृहत कोण भनेको हुनाले यो बाहिरी कोण एङ्गल TAR बृहत कोण हो। बाहिरी कोण एङ्गल TAR के रहेछ भन्दा बृहत कोण रहेछ, बृहत कोण हो भने भित्री कोण के हो त भन्दा भित्री कोण चाहिँ 180 डिग्री भन्दा सानो छ। अर्थात् 90 डिग्री भन्दा ठुलो 180 डिग्री भन्दा सानो कोणलाई हामी अधिक कोण भन्ने गर्छौँ भने भित्री कोण चाहिँ हामीलाई अधिक कोण भन्ने थाहा भयो। यो बाहिरको कोण निकाल्न भनेकोले हामीले बाहिरको कोणको मात्रै लेखेका छौँ, बृहत कोण। त्यसैगरी प्रश्न नम्बर 3 को घमा हामीलाई एउटा सरल रेखा आरबीसी दिएको छ, अर्थात् सरल कोण आरबीसी। सरल कोणको मान जहिले पनि 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले यसलाई वृत्त बनायौँ भने र वृत्तलाई यो वृत्तको केन्द्रबाट सिधा काट्ने हो भने यो माथिको 180 डिग्री हुन्छ र तलको पनि 180 डिग्री हुन्छ। जम्मा यो वृत्तको मान कोणमा 360 डिग्री हुन्छ। त्यसैले यो भन्दा माथि बन्ने कोण पनि 180 डिग्री, यो भन्दा तल बन्ने कोण पनि 180 डिग्री हुन्छ। सरल रेखाको माथि बन्ने कोण पनि 180 डिग्री र सरल रेखाको तल बन्ने कोण पनि 180 डिग्री हुने भएकोले 180 डिग्रीको कोण भएको कोणलाई हामी सिधा कोण भन्छौँ वा सरल कोण भन्छौँ। त्यसकारण यहाँ लेखेको एंगल आरबीसी सिधा कोण वा सरल कोण हो। हामीले आरबीसी सिधा रेखामा बनेको कोण आरबीसी लाई सिधा कोण वा सरल कोण भन्यो, किनभने यसको मान 180 डिग्री हुन्छ। प्रश्न नम्बर 9 मा हामीलाई XOY भन्ने कोण दिएको छ। यसलाई हामी प्रोट्र्याक्टरले नाप्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, प्रोट्र्याक्टरले किताबमा नाप्नु होला। यसरी नाप्दा हामीले के फेला पार्यौँ भने यो कोण 110 डिग्री रहेछ, अर्थात् एंगल XOY को मान 110 डिग्री आयो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने 90 डिग्री भन्दा ठुलो 180 डिग्री भन्दा सानो कोणलाई हामी अधिक कोण भन्छौँ। यो त 110 भयो, 90 भन्दा ठुलो भयो, 180 भन्दा सानो भयो। त्यस कारणले गर्दा एंगल XOY अधिक कोण हो। अब यसको एन्सरमा लेखौँ, यो कोण एंगल XOY को नाप 110 डिग्री भएकाले यो कोण एंगल XOY अधिक कोण हो। अर्थात् 110 डिग्री 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो भएकोले यो एंगल XOY लाई हामीले अधिक कोण मान्यौँ। त्यसैगरी प्रश्न नम्बर 3 को च मा हामीलाई यस्तो कोण IMN दिएको छ। त्यसकारणले अब हामीले प्रोट्र्याक्टरले यो कोण IMN लाई नापौँ। यो IMN लाई नाप्दा हामीले यो कोणको मान किताबमा नाप्नु होला। किताबमा नाप्दा यो कोणको मान 135 डिग्री फेला पार्यौँ। त्यस कारणले अब 135 डिग्री भने कति हो भनेर थाहा पाउनु पर्यो। 135 भनेको 90 भन्दा ठुलो हो र 180 भन्दा सानो। 90 भन्दा ठुलो 180 भन्दा सानो भयो भने त्यो कोणलाई हामी अधिक कोण भन्ने गर्छौँ। त्यसैले हामी लेख्छौँ उत्तरमा यो कोण एंगल IMN को नाप 135 डिग्री भएकोले यो कोण एंगल IMN अधिक कोण हो, अधिक कोण हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।